दिएका शब्दहरूको निर्माण प्रक्रिया देखाउनुहोस्। मैले यहाँ केही उपसर्ग लागेर बनेका शब्दहरू लेखेकी छु र यी शब्दहरूको निर्माण प्रक्रिया चाहिँ देखाउन गइरहेकी छु। मैले यसभन्दा अघिल्लो भिडियोमा कुन कुन चाहिँ उपसर्ग हुन् त, उपसर्गलाई कसरी पहिचान गर्ने, ती उपसर्गहरू के के हुन् त भन्ने सम्बन्धमा सामान्य चर्चा गरेकी थिएँ। अब तिनै उपसर्ग लागेर बनेका शब्दहरू हुन् यी। अब यी शब्दहरूको निर्माण प्रक्रिया चाहिँ म देखाउन गइरहेकी छु। यसले पनि विद्यार्थी भाइ बहिनीलाई केही सहयोग गर्ने अपेक्षा लिएकी छु। यहाँ छ अत्युक्ति। अत्युक्ति भन्ने शब्द कसरी बनेको छ भन्दा यसमा अब हेरौँ, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अत प्लस युक्ति भनिदिनुहुन्छ अथवा अत्यु प्लस ती पनि लेखिदिन सक्नुहुन्छ कि। अब यहाँनिर यो कुन उपसर्ग लागेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अत्युक्ति भनेपछि अत भन्ने उपसर्ग हुँदैन, भनेपछि पक्कै पनि अति प्लस उक्ति भएर अत्युक्ति भएको होला भन्ने दिमाग चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। अति प्लस उक्ति अत्युक्ति भएको रहेछ। यो चाहिँ अति प्लस उक्तिबाट अत्युक्ति बनेको रहेछ। यसै गरी अत्यधिक भन्ने शब्द छ। यो अत्यधिक भन्ने शब्दमा पनि अब अत्य प्लस धिक लेखिदिनुहुन्छ, तर त्यो गल्ती हुन्छ। त्यसैले यसमा अत्यधिकमा अति प्लस अधिक भएर अत्यधिक शब्द बनेको रहेछ। अधिक भन्ने मूल शब्दमा अति उपसर्ग जोडिएको हो भनेर हामीले बुझ्नु पर्यो। अति प्लस अधिक अत्यधिक, अति प्लस उक्ति अत्युक्ति। उक्ति भन्ने मूल शब्द अर्थात् आधार पदमा अति उपसर्ग लागेर अत्युक्ति बनेको हो। यसै गरी अध्ययन भन्ने शब्द छ। यसमा चाहिँ पक्कै पनि अत भन्ने त उपसर्ग हुँदैन। अब यहाँ अधि प्लस अधि प्लस अयन भन्ने निर्माण प्रक्रिया यसको हुन्छ। अयन भन्ने मूल शब्दमा अधि उपसर्ग लगाएर अध्ययन भन्ने शब्द बनेको हुन्छ। यो सबै उपसर्ग लगाएर बनेका शब्द हुन्। यसै गरी छ अध्यादेश। यसमा पनि अधि भन्ने उपसर्ग नै हो। अधि प्लस आदेश, आदेश भन्ने मूल शब्दमा अधि उपसर्ग लगाएर अध्यादेश बनेको छ। यसै गरी अनादि छ। अब यो अनादिमा लेखिदिनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले अ प्लस नादी। अब यसमा अ उपसर्ग त हो नि, हुन त हैन, अ उपसर्ग त हो, तर यो अनादि भन्ने शब्दमा चाहिँ यो नादी भन्ने मूल शब्दमा अ उपसर्ग लाएर बनेको चाहिँ होइन। यसको निर्माण प्रक्रिया चाहिँ अब कस्तो छ भन्दा अन प्लस आदि, आदि भन्ने मूल शब्दमा अन उपसर्ग लाएर अनादि बनेको छ भनेर हामीले बुझ्नुपर्छ। अनुकूल, अनुकूलमा पनि यो अनु भन्ने उपसर्ग कुल भन्ने मूल शब्दमा जोडिएर आधार पदमा जोडिएर अनुकूल भएको हो। यसै गरी अपवाद छ। अपवाद पनि अप प्लस वाद, अपवाद, वाद भन्ने मूल शब्दमा अप उपसर्ग लगाएर अपवाद बनेको छ। यसै गरी अभिमान भन्ने शब्द अभि प्लस मान, मान भन्ने मूल शब्द अथवा आधार पदमा अभि उपसर्ग जोडिएको छ। अब स्वागत भन्ने शब्द छ। स्वागत भन्ने शब्द कसरी बनेको होला? लेख्नुहुन्छ स्वा प्लस गत, हैन, तर मिल्दैन। स्वा प्लस गत लेखेर त्यो गल्ती हुन्छ। स्वागत भन्ने शब्दमा सु भन्ने उपसर्ग आगत भन्ने आधार पदमा जोडिएर स्वागत शब्द बनेको हो। यसै गरी सादर भन्ने शब्द छ। यो सादर भन्ने शब्दमा सा प्लस दर लेखिदिनुहुन्छ होला, तर त्यो मिल्दैन। अब सादर पनि कसरी बनेको छ भन्दा स भन्ने उपसर्ग आदर भन्ने मूल शब्द अर्थात् आधार पदमा जोडिएर सादर भएको छ, हैन। मैले अघिल्लोमा सायद स छुटाएकी थिएँ होला। स भन्ने उपसर्ग पनि हुन्छ। स प्लस आदर सादर, स प्लस चेत सचेत, हैन। यस्ता खालका स उपसर्ग लाएर बन्ने शब्द पनि हुन्छन्। अब यसै गरी छ अर्को संसार। संसार भन्ने शब्द कसरी बनेको होला भन्दा यसमा चाहिँ अब यो संसार, अब विद्यार्थी भाइ बहिनीले सन प्लस सार लेखिदिनु होला, तर यो गल्ती हुन्छ। यो सको माथि शिरबिन्दु लागेको छ, यसको सम भन्ने उपसर्ग सार भन्ने मूल शब्दमा जोडिएर संसार भएको, सम प्लस सार संसार। अब उल्लेख भन्ने शब्द छ, अब उल प्लस लेख लेखिदिनु होला, हैन, तर त्यो मिल्दैन, उल भन्ने उपसर्ग हुँदैन। यसमा के उपसर्ग हुन्छ भन्दा उत भन्ने उपसर्ग लेख भन्ने मूल शब्दमा जोडिएको छ, उत प्लस लेख उल्लेख। यसमा पनि सन भन्ने उपसर्ग हुँदैन भनेर बुझ्नु होला है। फेरि सन प्लस सार संसार लेख्न मिल्दैन।
उपार्जन, यो उपार्जन भन्ने शब्दमा पनि के जोडिएको छ भन्दा उप भन्ने उपसर्ग आर्जन भन्ने आधार पदमा जोडिएर उपार्जन भएको छ। उप प्लस आर्जन उपार्जन। यसै गरी नाजवाफ, ना प्लस जवाफ नाजवाफ, जवाफ भन्ने मूल शब्दमा ना उपसर्ग जोडिएको छ। यसै गरी दुरुपयोग भन्ने शब्द छ, दुरु प्लस प्रयोग लेखिदिनु होला हैन, त्यो गल्ती हुन्छ। दुरुपयोग, यो पनि दूर भन्ने उपसर्ग उपयोग भन्ने मूल शब्दमा जोडिएर दुरुपयोग बनेको हो। दूर प्लस उपयोग दुरुपयोग। गरी दुर्गति भन्ने शब्द छ, दुर्गति शब्द पनि दूर प्लस गति, दूर प्लस गति भएर दुर्गति बनेको छ। अब दुष्कर्म छ, दुष्कर्म पनि दुष, यो दुषमा चाहिँ स दन्त्य स हुन्छ हैन, दन्त्य स हुन्छ। दुष प्लस कर्म दुष्कर्म। अनि हामीले यो शब्दमा चाहिँ यो मूर्धन्य स को आदि स लेख्छौँ भने यहाँ चाहिँ दन्त्य स हुन्छ है। दुष प्लस कर्म दुष्कर्म। अब निरन्तर भन्ने शब्द छ, यो कसरी बनेको छ भन्दा विद्यार्थी भाइ बहिनीले निर प्लस अन्तर भनिदिनु होला हैन, निर प्लस अन्तर हुन्छ, निर प्लस अन्तर निरन्तर, नि प्लस रन्तर पनि हुँदैन, त्यसैले निर प्लस अन्तर निरन्तर हुन्छ। अब निराशा छ, निराशाको पनि निर प्लस आशा निराशा, नि प्लस राशा लेखिदिनु होला तर त्यो गल्ती हुन्छ। निर प्लस आशा, आशा भन्ने मूल शब्दमा निर उपसर्ग लगाएर निराशा बनेको छ। परास्त, यो परास्त शब्द पनि यसको परा भन्ने उपसर्ग हुन्छ, प्र परा परि प्रति हैन, त्यो मध्येको परा उपसर्ग, परा उपसर्ग केमा जोडिएको छ भन्दा अस्त भन्ने मूल शब्दमा जोडिएर परास्त बनेको हुन्छ। परा प्लस अस्त परास्त। अब पर्यटन छ, पर्यटन शब्द परि प्लस अटन भएर पर्यटन बनेको छ। परि प्लस अटन पर्यटन। हुन त कतिपय किताबहरूले प्र प्लस अटन पनि हुन्छ भनेर दिएको पाइन्छ, प्र प्लस अटन पर्यटन हुन्छ भनेर दिएको पाइन्छ, तर जहाँसम्म लाग्छ परि प्लस अटन नै पर्यटन उपयुक्त हुन्छ। पर्यटन परि प्लस अटन यसरी बनेको छ। यति शब्दहरूलाई चाहिँ ख्याल गर्न सकियो भने पनि धेरै मात्रामा सहयोग गर्नेछ। यसरी हेर्दाखेरि कुन कुन चाहिँ उपसर्ग हुने रहेछ, सन भन्ने उपसर्ग हुँदैन, उल भन्ने उपसर्ग हुँदैन, उपा भन्ने उपसर्ग हुँदैन। त्यसैले सिधै सिधै उपा प्लस जन भनेर पनि लेखिदिनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। मैले कपी परीक्षण गर्ने क्रममा चाहिँ त्यो पाएकी छु। त्यसैले यस्ता कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नु पर्दछ।